नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा साँगुडीगढी 5 डाँडा बजार निवासी खगेन्द्र थापा प्लस रेणुका थापा, रेवत बहादुर प्लस कौशिला थापा र टेकबहादुर थापाद्वारा पितृपक्षको अवसरमा आफ्नो स्वर्गीय माता पिता, स्वर्गीय पिता सिंहबहादुर थापा, स्वर्गीय माता सरस्वती थापा एवं समस्त पितृहरूको स्मरणार्थ आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 25 केजी, आलु 10 केजी, प्याज 2 केजी, दाल 3 केजी, मटर 2 केजी, बेसार 200 ग्राम, सब्जी मसला 200 ग्राम, चिनी 2 केजी, चियारङ 200 ग्राम, तेल 1 लिटर, नुन 1 केजी, इस्कुस 15 केजी, फर्सी 7 केजी र काँक्रा 6 केजी समर्पण गर्नुभएको छ। त्यसैगरी इटहरी 2 निवासी थानेश्वर निरौलाबाट पारण पक्षको अवसरमा पितृ स्मरणार्थ पितृप्रसाद समर्पण गर्नका लागि चामल 5 केजी, दाल 1 केजी, नुन 1 केजी, आलु 2 केजी, तेल आधा लिटर र बिस्कुट 2 दर्जन समर्पण गर्नुभएको छ। धनकुटा 9 बेलाहारा निवासी मुना लामिछानेबाट आफ्नो 24औं शुभ जन्मदिनको शुभ अवसरमा उहाँको बहिनी सहितको उपस्थितिमा चिया बिस्कुट सहित चियारङ 200 ग्राम, चिनी 2 केजी, बिस्कुट 5 दर्जन र चकलेट 2 प्याकेट वितरण गर्नुभएको छ। त्यसैगरी धरान 19 किराती चोक निवासी सरिता लिम्बू कटुवालबाट आफ्नी आमा पार्वती देवी सुब्बाको 79औं शुभ जन्मदिनको शुभ अवसरमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको निम्ति चामल 1 बोरा, दाल 5 केजी, चिनी 5 केजी, चियारङ आधा केजी, बिस्कुट 3 कार्टुन र फ्रुटी 2 कार्टुन समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि रेवत बहादुर थापा प्लस खगेन्द्र थापा डाँडा बजारबाट रु 1500 रुपियाँ, रेणुका थापा स्वर्गीय पिता खेमबहादुर थापाको स्मृतिमा डाँडा बजारबाट रु 1000 रुपियाँ, थानेश्वर निरौला पितृप्रसाद सहित पितृ स्मरणका निम्ति इटहरी 2बाट रु 1100 रुपियाँ, मुना लामिछाने धनकुटा 9 बेलाहाराबाट 24औं शुभ जन्मदिनको शुभ अवसरमा 535 रुपियाँ, सरिता लिम्बू धरान 19 किराती चोकबाट रु 1005 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।